हेलो एभ्रिवान, ह्याप्पी दशैं। यहाँलाई 2082 सालको विजय दशमीको धेरै धेरै शुभकामना छ। यहाँहरूको जिन्दगी सधैँभरि सुखमय र खुसीमा बितोस्। दुर्गा माताले यहाँहरूको सधैँभरि रक्षा गरून् भन्दै ह्याप्पी दशैं भन्न चाहन्छु फेरि पनि। र अहिलेको समय चाहिँ बिहानको समय छ। बिहानको कामहरू चाहिँ मैले सबै भ्याइसकेको छु र अहिले अनि अब यहाँ चिया खान बाँकी छ, खाएर अनि बल्ल खाना बनाउनु पर्ला। अनि आज चाहिँ सासू हिजो आउनुभएको, सासू र म मात्रै छौँ घर त, नानीहरू पनि हिजै गइसके उनीहरू मामा घर। अनि आजको समय फेरि कस्तो छ भने पानी परिरहेको चाहिँ हिजो राति 10-11 बजीदेखि पानी परेको अहिलेसम्म पर्दैछ, तर राति ठुलो पऱ्यो, अहिले चाहिँ त्यस्तो ठुलो चाहिँ परेको छैन। म तपाईँहरूलाई देखाउँछु यता मौसम कस्तो छ। तर अहिले पानी बिसाएको छ, बादल चाहिँ डम्मै छ क्या, यसरी मसिनो परिरहेको छ, यहाँ देख्नु भएको छैन होला सायद। अहिले चाहिँ अब म चाहिँ पहिला चिया बनाएर खान्छु, त्यसपछि खाना बनाउनु पर्ला। आज मेरो त्यस्तो विशेष उस केही पनि छैन। अहिलेको दशैं चाहिँ मेरो सिम्पल हुनेछ अनि मैले त्यस्तो केही बनाउनेवाला छैन होइन, रोटीसोटी। आज चाहिँ सिम्पल खाने, सिम्पलै बनाएर मासु भात त्यति नै हो, अरू मासु भात अचार त्यति नै हो। मेरो अहिलेको दशैं चाहिँ एकदम सिम्पलले बित्नेछ। ल त है साथीहरू, अब चाहिँ म पकाउनुतिर लाग्छु।
अनि साथीहरू, मैले चाहिँ अब यहाँ खाना बनाउन लागेको छु। अनि आज खानामा चाहिँ मेरो त्यस्तो विशेष केही पनि छैन, एकदम सिम्पलै छ। अनि अहिले चाहिँ मैले यहाँ खसीको मासु बनाउन लागेको छु। उतापट्टि भात बसालिदिएको छु भने यतातिर खसीको मासु पकाउन लागेको छु। आज चाहिँ मैले दाल नपकाउने भनेर सोचेको छु, किनकि यही खसीको मासुको रस बनाउँछु अनि बङ्गुरको मासु छ, त्यही भएर मैले चाहिँ आज दाल नबनाउने, यही खसीको मासुको रस मात्रै बनाउने भनेर सोचेको छु। अनि आजको मेरो खाना चाहिँ मासु अनि भात अनि अचार, सिर्फ त्यति मात्रै हुनेछ, अरू त्यस्तो म केही पनि बनाउनेवाला छैन। अनि आज चाहिँ सासूले खाना बनाउनु भएन, किनकि सासू उहाँ आश्रम जानुहुन्छ टीका लाउन, अनि उतैतिर खानुहुन्छ, त्यही भएर सासूले चाहिँ बनाउनु भएन। यो खाना सिर्फ मेरो लागि अनि टोमीको लागि मात्रै छ आज। अनि सासूलाई चाहिँ मैले हिजो ल्याइदिएको थिएँ पनिर, हिजो नै पकाएर खानुभयो। अनि आज चाहिँ उता जान भनेर उहाँले पकाउनु भएको छैन। अनि हामीलाई टीका लगाइदिएर चाहिँ, अनि हामीलाई होइन मलाई टीका लगाइदिएर चाहिँ सासू चाहिँ डन्डा जानुहुन्छ।
मेरो सब्जी यहाँ पाक्दैछ। अनि यहाँ चाहिँ मैले अचारको लागि चाहिँ रेडी गरेर राखेको छु। आलु अनि के भन्छ काँक्रा, प्याज अनि यो कुटेको के भन्छ तिल, धनियाँ अनि यहाँ चाहिँ हरियो खुर्सानी छ। अब चाहिँ म यसलाई झार्न लागेको छु मेथीले। अब चाहिँ म यसमा नुन राखिदिन्छु। मसँग अमिलो पनि छ अनि यही अमिलो हाल्दैछु। धेरै अमिलो चाहिँ बनाउनु म चाहिँ दिन्छु म। ल साथीहरू, मेरो अचार पनि रेडी भइसक्यो। खाना रेडी, खसीको मासु पाक्यो अनि भात पाकिसक्यो अनि अचार।
अब मैले टिकाको लागि चाहिँ भाँडाहरू सफा गर्दैछु। यो राखिरहेको भएर अलिअलि दाग लागेको रहेछ, त्यही भएर मैले पिताम्बरीले सफा गर्दैछु। अनि अब 11 पनि बजिसकेछ, त्यही भएर अब यो टिकाको लागि सबै सामानहरू रेडी गरिदिएर राखिदिनु पर्यो भनेर चाहिँ मैले यहाँ सफा गर्दैछु। अब यो धोएर अनि त्यसपछि के अरे टिकाहरू पनि अनि यताउति मुसेर पनि अनि राखिदिनु, मुसेर भन्दा चामल भिजाएर राखिदिनु पर्यो एकछिन चाहिँ, आधी घन्टा जस्तो। अनि त्यसपछि अनि पछि अक्षता मुस्न पर्ला। अनि अहिलेको टीका फेरि एकदम ढिलो रहेछ के, 11:53 बल्ल टीका रहेछ अहिले चाहिँ। त्यही भएर अब सबै रेडी गरेर राखिदिन्छु। अनि कपडा सपडा लाउँदा यताउति गर्दाखेरि ठिक्क टीका लाउने समय पनि हुन्छ।
मैले आज लगाउने कपडा यो झिकेको छु। यो मेरो लुङ्गी र टी सर्ट लाउन लगाएको छु। अनि यो नयाँ हो क्या, मैले एकचोटि पनि लगाएको छैन, आज चाहिँ यही लगाउँछु म।
अनि मैले कपडा लाएर पनि रेडी भइसकेँ अनि कपाल पनि कोरिसकेको छु भने यहाँ सिन्दुर पनि लगाउन लागेको छु अनि अलिअलि लिपस्टिक लगाउँछु। त्यति नै हो मेरो आजको मेकअप चाहिँ। अब बाहिर जानु छैन, त्यही भएर यति नै हो सिम्पल मेरो मेकअप। अनि यो जमरा हेरेर नहाँस्नु है साथीहरू, मेरो अहिलेको जमरा यति नै हो कि उम्रेको, अरू उम्रिँदै उम्रेन कि, झन् यति भए पनि उम्रेछ। अब पुग्छ हामीलाई, मलाई मात्रै हो के अरे लाउने पनि। अनि त्यसपछि मैले यहाँ चाहिँ टीका मुछ्न लागेको छु। अनि यो अघि चामल भिजाउँदाखेरि मैले दही हालेर पनि भिजाएको थिएँ, अहिले चाहिँ यहाँ रङ हालेर चाहिँ मुछ्दैछु। अब यो टीका पनि लगाउने म मात्रै हो, सासू त अब उतै डन्डा गएर लगाउनुहुन्छ, अब अरू कोही पनि छैन आउने पनि, त्यही भएर यो मलाई मात्रै हो। यो टीका चाहिँ मेरो रेडी भयो। ल त साथीहरू, अब टीका लाउने समय सुरु भइसकेको छ। हामीले चाहिँ पहिला तल ढोकामा टीका लाउँदैछौँ, किनभने हामीले विदेशमा हुने हैन, परदेशमा हुने दाजुभाइ दिदीबहिनीहरू या आफन्तीहरूलाई सम्झेर हामीले ढोकामा टीका लाउने चलन छ नि त। त्यही भएर हाम्रो पनि यहाँ दुईजना बाहिर छन्, अनि सासूले चाहिँ दुईजनालाई छोरा र नातिलाई सम्झेर चाहिँ ढोकामा टीका लाउँदै हुनुहुन्छ। हाम्रो यो पहिल्यैदेखिको चल्ती चलन परम्परा हैन। अनि उहाँहरूलाई सम्झेर चाहिँ यसरी पहिला हामीले लाउनुभन्दा पहिले चाहिँ हामीले यसरी ढोकामा टीका लगाइदिन्छौँ। ढोकामा टीका लाएर पनि भ्याइयो। अब चाहिँ हामी लगाउँछौँ टीका।
ल साथीहरू, मैले चाहिँ सासूलाई भर्खर छोडेर आएँ। सासू पनि जानुभयो, मैले उहीँ डन्डा नै छोडेर आइसकेँ। अब चाहिँ मैले खाना खानु छ।
अब चाहिँ म खान लागेको। मेरो खाना चाहिँ यही हो। आजको खाना चाहिँ यो खसीको मासु झोल बनाएको छु, अनि यो अचार, अनि यो चाहिँ बङ्गुरको मासु मैले हिजो पकाएको थिएँ, त्यही हो। अब चाहिँ म खान्छु।
ल त साथीहरू, आजको मेरो दशैं पनि यति नै थियो। अब भ्याइयो भने नि भयो मेरो आजको दशैं। कतै जानु पनि छैन, कोही आउनु पनि छैन है। अनि सासू पनि जानुभयो डन्डा टीका लाएर चाहिँ उतैबाट घर जानुहुन्छ कि अब त्यहीँ बस्नुहुन्छ। तर यहाँ मैले चाहिँ यहाँ आज बस्नु भनेको फेरि पर्सि आउनु छ, अनि त्यही भएर म आज जान्छु र पर्सि आउँछु भनेर जानुभएको छ। त्यही भएर बस्न मान्नु भएन। अनि अब के गर्नु र, म मेरो दशैं अब यति नै
भ्याइयो भने नि भयो। अब चाहिँ मेरो दशैं चाहिँ यसरी नै बित्यो। अनि तपाईँहरूको दशैं चाहिँ कसरी बित्यो भन्नु होला है साथीहरू। तर एउटा कुरा के, आज कति 10-11 बजे, रातिको 10-11 बजेदेखि पानी परेको है, अनि बिहानसम्म पानी परेको थियो कि। त्यसपछि बिसायो, सायद दशैं मान्नलाई पनि दिएको होला है। अनि मौसम त अझै पनि ग्लामगुलुमै छ, बादल चाहिँ सायद पानी अझै पनि पर्छ होला। तर अहिले कति बज्यो, 4 बजिसकेछ कि, तर अहिलेसम्म पानी चाहिँ परेको छैन। जे होस्, पानी मौसम पानी पर्ला जस्तो गरे पनि पानी चाहिँ पर्न दिएको छैन। यताउति हिँड्नेलाई चाहिँ अहिलेको समय चाहिँ शीतल पनि छ, तर टाढा टाढा जानेहरूलाई चाहिँ अलिक झ्याउ भयो होला पानी पर्ने, किनकि यता दाउनेतिर पनि जाममा पऱ्यो होला आज। हिजो त्यस्तो रातभरि पानी परेको थियो। अनि म चाहिँ अब म गएको भए पनि सायद जाममा पर्थ्यो होला, किनकि दाउनेको बाटो जाने हो नि त। र त साथीहरू, मेरो आजको दशैं यति नै, यसरी नै बित्यो। अनि तपाईँहरूको दशैं चाहिँ राम्रोसँग बितोस्, बित्यो होला होइन। अनि यहाँहरूलाई फेरि पनि ह्याप्पी दशैं भन्दै अहिलेलाई चाहिँ भिडियो इन्ड गर्न गइरहेको छु। फेरि अर्को भिडियोमा भेटौँला, तबसम्मलाई बाई बाई।